ल आज पुस 3 गते, के अरे जनवरी 3 तारिक 2026 साल हाम्रो जिटिआरको यस्तो बन्दैछ है साथी। अस्ति अलिकता बनाएको थियो, आज चाहिँ माथि आइसकेको छ, यस प्रकारको छ।
छतको लेभल आएको।
अब माथिको भरिने बेला आयो होइन अब।
हजुर, अब यो माटो लेभल भएपछि
माटो लेभल भएपछि अब सम्म सुरु भयो।
हजुर, माटो फेरि खाँदिन्छ।
हजुर हजुर।
पानी हालेर अनि त्यस पछाडि फेरि अरू सुरु हुन्छ।
ल बन्दैछ होइन, यत्तिको बनिसकेको छ। अस्ति भर्खर सुरु हुँदा आएको थिएँ, आज फेरि यसरी बनाएँ, देखाएँ मैले। यत्तिको बन्दैछ है साथी हो। तपाईँहरूले कति कति लगाउनु भएको छ, काम हुँदैछ। आज यो ठाउँमा यसरी रमाइलो हुँदैछ नयाँ सालको। अब यस्तो तालो अस्ति चाहिँ भुइँमा भर्खर सुरुवात थियो, यस्तो भएछ आज चाहिँ। आज जनवरी 3 तारिकमा चाहिँ यस्तो भयो है साथी हो। यो चाहिँ जिटिआरको के अरे आर्मर कार राख्ने ठाउँ यस प्रकारको बनाइयो, बन्दैछ। यो हाम्रो मिस्त्रीहरूले बनाउँदैछ होइन साथी हो, बन्दैछ फटाफट। ल राम्रो बनाउनु होला ल। छट्ट यो चाहिँ तलबाट हेर्दाखेरि यस्तो छ, यहाँबाट त यस्तो देखियो तलबाट चाहिँ। यस्तो घुमाएर ल्याउँदाखेरि खाने पिउने घरहरू त्यस्तो। अब यो घरमा यस्तो नाम चाहिँ यस्तो प्रकारले लेखिएको छ। गोर्खा पार्क रिसोर्ट प्रकारको छ। तपाईँहरू यहाँ आएर खाना सबै खानेकुराहरू पाउनुहुन्छ। अनि यतातिर आएर पोलपाल कार्यक्रम पनि गर्न सक्नुहुन्छ। यहाँ यस प्रकारको छ। यो अब हाम्रो बुढाहरू यस्तो छ। यो चाहिँ हाम्रो टेन्जिआरको मेरो जिग्री दोस्त क्याप्टेन नन्दबहादुर राई। अनि उहाँ दिदी चाहिँ जीवित हुनुहुन्छ, उहाँ साहब चाहिँ स्वर्ग हुनुभयो। त्यसपछि के गर्ने, अब संसारमा आएपछि जानै पर्छ। यहाँहरू पनि यस्तो छ बुढाहरू। यहाँ चाहिँ अब खुल्ला गर्नु, अनुहारहरू खुल्ला गर्नुको तयारीमा रहेछ। यसरी अब यसलाई तयारी छ, यो अब ओपनिङ गर्नुको लागि एकदम तयारी छ। आज चाहिँ अलि ब्याकलाइट भए पनि त्यो यसरी नजिकबाट देखाइदिएँ। अनि यतापट्टि जस्तो राखिएको छ। हेर्नु होला है, तपाईँहरूको पनि नाम सर देखाइदिए। 2113देखि 2117सम्मको नाम नम्बरहरू यस प्रकारको छ सेभेन जिआरको मित्रहरूको। तपाईँहरू टाढै भए पनि हेर्नु होला, तपाईँहरूको नाम यस प्रकारको छ यहाँ। म चाहिँ सेभेन जिआरको नभए पनि देखाइदिएँ है तपाईँहरूलाई। म त जिटिआरको परेँ। जय सेभेन जिआर भन्दै मैले देखाइदिएँ। ल तपाईँहरूले हेर्नु होला। यो चाहिँ विष्णु पादुकाको गोर्खा स्मृति पार्कमा हो, यो चाहिँ राखिएको छ। सेभेन जिआरले पहिला नै यसरी सुरुमा राख्नुभएको हो उहाँहरूले चाहिँ, यस प्रकारको छ।
फेरि भेटौँला दर्शक। आज म यहाँ हाम्रो जिटिआरको पनि यहाँ बन्दैछ। कान्छा पल्टन भन्थ्यो, अब जे होस्, अब त 67 वर्ष सुरु भएको छ र यो बन्दैछ यहाँ। फेरि भेटौँला दर्शक, नमस्कार। धरानदेखि यहाँ चाहिँ धरान बुद्ध चोकदेखि चाहिँ 7 किलोमिटर पर्दो रहेछ यहाँ आइपुग्नुको लागि। मात्र 7 किलोमिटर धरान बुद्ध चोकदेखि, मङ्गलबारे चोकदेखि चाहिँ 5 किलोमिटर पर्छ यहाँ आउनुको लागि। यस प्रकारको छ। फेरि भेटौँला दर्शक, नमस्कार।